यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020। आज हामी नेपालको आर्थिक सर्वेक्षण 2081 को बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आर्थिक सर्वेक्षण 2081 र 82 को बारेमा मैले कार्यकारी सारांशहरू लिएर आएको छु। तपाईँले यो भिडियो हेरिसके पछाडि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै सुरु गरौँ आजको विषयवस्तुतर्फ। नेपालको आर्थिक सर्वेक्षण 2080/81 चाहिँ अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गर्नुभएको हो। यो अर्थ मन्त्रालयबाट सार्वजनिक हुने गर्दछ। अब यसका सारांशहरू हेरौँ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.87% रहने अनुमान छ। गत आर्थिक वर्षमा यस्तो वृद्धि 1.95% रहेको थियो। कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर देशको औसत 3.87% भन्दा माथि रहने अनुमान छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 3.05% र गैर कृषि क्षेत्रको उत्पादन 3.75%ले बढ्ने अनुमान छ। गत आर्थिक वर्षमा कृषि र गैर कृषि क्षेत्रको उत्पादन क्रमशः 2.76% र 2.13%ले बढेको थियो। चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33%ले वृद्धि भएको छ। कुल परिवारमध्ये कृषि कार्यमा संलग्न परिवार 62.0% रहेको छ। चालु आर्थिक वर्षको कुल ग्रास्त उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 24.09%, 13.0% र 62.90% रहने अनुमान छ। गत आर्थिक वर्ष यस्तो योगदान क्रमशः 23.92%, 13.60% र 62.48% रहेको थियो। चालु आर्थिक वर्ष कुल ग्रास्त उत्पादनमा कुल उपभोग 92.4% रहने अनुमान छ। गत आर्थिक वर्ष कुल ग्रास्त उत्पादनमा कुल ग्रास्त बचत 7.4% रहेकोमा चालु आर्थिक वर्ष 7.6% पुग्ने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8%ले बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ। गत आर्थिक वर्ष कुल स्थिर लगानी कुल ग्रास्त उत्पादनको 25.1% रहेकोमा चालु आर्थिक वर्ष 24.5% रहने अनुमान छ। प्रति व्यक्ति आय बढ्दै गएको छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय 1405 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 1389 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्ष 1434 अमेरिकी डलर पुग्ने अनुमान छ। साथै गत आर्थिक वर्षमा प्रति व्यक्ति कुल खर्चयोग्य आय 1755 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1843 अमेरिकी डलर पुग्ने अनुमान छ। गत आर्थिक वर्ष राजस्व सङ्कलन न्यून रहेको र वैदेशिक अनुदान अपेक्षित रूपमा प्राप्त हुन नसकेकोले सङ्घीय सरकारको बजेट घाटा 3.41% बिन्दुले बढेर कुल ग्रास्त उत्पादनको 9.33% पुगेको थियो। आर्थिक वर्ष 2078/79 मा यस्तो घाटा 5.95% थियो। 2080 फागुनमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या लघुवित्त समेतको आधारमा प्रति शाखा जनसङ्ख्या 2515 पुगेको छ। यस्तो जनसङ्ख्या 2079 फागुनमा 2510 रहेको थियो। यस अवधिमा मोबाइल बैंकिङ प्रयोगकर्ता 2,37,83,000 र इन्टरनेट बैंकिङ सेवाका प्रयोगकर्ता 18,74,000 रहेका छन्। नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66% र सहरी क्षेत्रमा 18.34% रहेको छ। नेपालको मानव विकास सूचाङ्क 0.601 पुगेको छ। 2080 फागुनसम्म रेडियो नेपालको प्रसारण पहुँच 93.0% जनसङ्ख्या र डिजिटल टेलिभिजनको पहुँच 72.0% घरधुरीमा पुगेको छ। इन्टरनेट ग्राहकहरूको घनत्व 143.8% पुगेको छ। सिँचाइ सुविधामा विस्तार हुँदै गएको छ। 2079 फागुनसम्म कुल सिँचाइ योग्य जमिन 17,60,000 हेक्टर मध्ये 88.5% र कुल कृषि योग्य जमिन 26,40,000 हेक्टर मध्ये 59.0% जमिनमा सिँचाइ सुविधा पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म थप 1640 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। नेपालको कुल भूभागको 41.69% वन र 3.62% झाडी तथा बुट्यान क्षेत्र गरी 45.31% वन क्षेत्र रहेको छ। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। हालसम्म वन संरक्षण क्षेत्र अन्तर्गत 1,94,156 हेक्टर वन क्षेत्र व्यवस्थापन भएको छ। पछिल्ला वर्षमा विद्यार्थीको टिकाउ दर क्रमशः बढ्दै गएको छ। शैक्षिक सत्र 2080मा कक्षा 8सम्मको टिकाउ दर 86.2%, कक्षा 10सम्मको टिकाउ दर 69.9% र कक्षा 12सम्मको टिकाउ दर 73.2% पुगेको छ। 15 वर्षभन्दा माथिको साक्षरता दर 71.2% पुगेको छ। हालसम्म अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने स्थानीय तहका ओडाको सङ्ख्या 6692 पुगेको छ। 2080 फागुनसम्म 61,32,646 व्यक्तिगत घटना दर्ता भएका छन्। 2024 अप्रिल 1मा अफ्रिकी मुलुक टोङ्गासँग कूटनीतिक सम्बन्ध स्थापना भई द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 182 पुगेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2023मा प्रकाशन गरेको दिगो विकास प्रगतिको अध्ययन प्रतिवेदनले उक्त अध्ययनमा समाविष्ट 166 मुलुकमध्ये नेपाल 66.5% अङ्कसहित 99औं स्थानमा रहेको छ। दिगो विकास लक्ष्यको प्राप्तिमा नेपालले हासिल गरेको उपलब्धि सकारात्मक रहेको छ। सन् 2022को लक्ष्यको तुलनामा औसत उपलब्धि 58.0% र सन् 2030सम्मको लक्ष्यको तुलनामा औसत उपलब्धि 41.4% हासिल भएको छ। हालसम्मको प्रगतिको आधारमा सन् 2030मा लक्ष्यको 60.0% उपलब्धि हासिल हुने अनुमान छ। हवस् त, आजका लागि यति नै। नेपालको आर्थिक सर्वेक्षण 2080/81 मैले यहाँ तपाईँहरूलाई बुँदागत रूपमा पढेँ। यो सारांशमा रहेको छ। यो भित्रका पोइन्टहरू जुन जुन तपाईँले मैले अलिकति महत्त्वपूर्ण कुराहरू यहाँ समावेश गरेको छु र यो एकदमै सारांशमा रहेको छ। तपाईँले पुरै पढिरहनु पर्दैन। नेपालको आर्थिक सर्वेक्षण 2080/81 यसलाई राम्ररी हेर्नुभयो भने पुग्नेछ। भोलि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। यस्तै भिडियोहरू हेर्नको लागि र तपाईँको तयारीलाई अझ तीव्र बढाउनको लागि हामीलाई पक्कै पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ। यति भन्दै आजको लागि यति नै गरेँ। शुभ दिन, शुभरात्रि।